हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मले बक्स अफिसमा आजबाट 6 दिन पार गर्दैछ। आज छैटौँ दिन यो फिल्मको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज छैटौँ दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गौँथली गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लगभग 150 भन्दा बढी हलहरूमा चलिरहेको छ भने तपाईहरुलाई जानकारी गरौँ, आज छैटौँ दिनसम्म आइसक्दा यो फिल्म नेपाल अधिराज्यभरिको मल्टिप्लेक्सहरूमा लगभग त 180 हाराहारीमा सोज पाएको छ र अल नेपालभरि यो फिल्मको सोज केही नभए पनि लगभग 200 250 हाराहारीमा रहेको बुझिएको छ, जुन रिलिजको पहिलो दिनको तुलनामा लगभग त डबल नै हो भन्दा फरक नपर्ला। साथीहरू, गौँथली फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्म हेर्ने पब्लिकहरूको सङ्ख्या दिन ब दिन हलमा बढिरहेको छ। साथीहरू, गौँथली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, निर्माण टिमले सार्वजनिक गरेको छैन र चलचित्र विकास बोर्डले अब आउने सोमबार मात्र कलेक्सन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 1 करोड 60 लाखदेखि लिएर 1 करोड 80 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गर्दैछ। आज बुधबार अझै धेरै हलहरूमा डिल डे छ। अब आज बुधबार यो फिल्मको एडभान्स बुकिङ अहिले बिहानको कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी गौँथली फिल्मको आज छैटौँ दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, आज डिल डे छ, हिजोभन्दा पनि धेरै हलहरूमा डिल डे छ। बुकिङ फायर छ डिल डे भएको हलहरूमा देख्न सक्नुहुन्छ। नेपालगञ्जमा यहाँ तपाईँहरूले 3वटा, 4वटा, 5वटा, 6वटा, 7वटा सोमा 4वटा सो त फास्ट फिल्म गइसकेको छ। बेलुका 6 बजीसम्मको सोहरू फास्ट फिलिङ छ। बिहान 11-12 बजेको सो पनि फास्ट फिलिङ अलरेडी नै छ, देख्न सक्नुहुन्छ। नेपालगञ्ज फायर छ, देख्न सक्नुहुन्छ यहाँ है। 90% अकुपेन्सी छ 11:15को सोमा र 12 बजेको सोमा पनि हेर्ने हो भने ल यहाँ पनि 95% अकुपेन्सी छ है। बबाल छ सबै सोहरू। नेपालगञ्ज जलमा देख्न सक्नुहुन्छ तपाईँहरूले, जलमा पनि अलरेडी 7वटा सोमा 6वटा सो हाउसफुल भइसकेको छ, सरी 5वटा सो हाउसफुल भइसकेको छ। 90% अकुपेन्सी छ 11 बजे, 11:45, 11:15 र 11:45 दुईवटा सो राखिएको छ। ल 90-95%को छ। 2 बजेको फास्ट फिलिङ, 5:30को फास्ट फिलिङ। सिजी मल देख्न सक्नुहुन्छ है, 4वटा सोमा 3वटा सो फास्ट फिलिङ गइसकेको छ। हाउसफुल छ 11:15 45को सो, 2 बजे, 5 बजे। मिडटाउन देख्न सक्नुहुन्छ तपाईँहरूले, 5वटा सोमा 4वटा फास्ट फिलिङ छ। सो पुगेन, अझै सो पुगेन। यहाँ 70%को अकुपेन्सी छ 11 बजेको सोमा, 1:30को सोमा। सिने रोयल 10वटा सो होला लगभग। सिने रोयलमा एउटा, दुई, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा सोमा 10वटै सो फास्ट फिलिङ छ है। यो हो नि त क्रेज भनेको यसलाई भनिन्छ, तर यो ओपन भएन है। फायर छ फायर। दाङमा आज डिल डे छैन, हिजो मात्र डिल डे थियो। र 12:15को सोमा हेर्ने हो भने हेरौँ कस्तो भइरहेछ। अलि ओपन हुन टाइम लियो यसले, त्यसलाई छोडिदिउँ। लभिङ मलमा 2 सो राखिएको छ, 1:30को सो र 4 बजेको सोमा 1:30मा देख्न सक्नुहुन्छ, बबाल छ, आरामले हाउसफुल हुन्छ त्यतिखेरसम्म। 50%को अहिले छ। ओम्याक्समा चाहिँ दुई तिनवटा मात्रै भइरहेको छ। जनज्योतिमा 11:30को सो छ, राम्रो छ। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, 11:30मा 30% हाराहारीको अकुपेन्सी छ। बमेलमा 10:45को सो, यो चाहिँ खाली छ। एसके सिनेमाजमा 12 बजेको सो छ, यहाँ पनि दुई तिनवटा भइरहेछ। सिटी स्क्वायरमा तपाईँहरूले बिहान 11 बजेको सो फास्ट फिलिङ देख्न सक्नुहुन्छ है, फास्ट फिलिङ गइसकेको छ। ल 60% हाराहारीको अकुपेन्सी छ। ओसिसमा छवटा, सातवटा, छवटा सोमा तिनवटा सो त फास्ट फिलिङ गइसकेको छ। 12 बजेको हाउसफुल छ, दुई चारवटा मात्रै बाँकी छ। 1 बजेको फास्ट फिलिङ गइसकेको छ भने इलाममा 12 बजेको सो यो अलिक खाली छ, कुनै कुनै हल खाली छ, नत्र प्रायः हलमा बबाल छ। इलाइटमा देख्न सक्नुहुन्छ, यहाँ पनि तपाईँले 20%को अकुपेन्सी छ। 12 बजेको सो अझै भर्खर 9 बज्दैछ, त्यतिखेरसम्म आरामले जान्छ। बिएसआर मुभिज देख्न सक्नुहुन्छ, यहाँ 30-40%को अकुपेन्सी छ। सिभिल मल 12 बजेको फास्ट फिलिङ गइसकेको छ है, देख्न सक्नुहुन्छ। 60% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्छ। शुभकामना हलमा पनि 10%को अकुपेन्सी छ, 12 बजेको सोमा बढ्छ, 3 घन्टा अझै बाँकी छ। र यहाँ 11:45 कावासोती देख्न सक्नुहुन्छ, 30% माथिको अकुपेन्सी छ, आरामले फास्ट फिलिङ जान्छ। भक्तपुरमा 5वटा सोमा 4वटा सो फास्ट फिलिङ गइसकेको छ है, देख्न सक्नुहुन्छ। 4वटा सो फास्ट फिलिङ हाउसफुल छ। 11:15को सो, 2 बजेको सो दुईवटा छ, 2 बजे, 2:30, 5:45 फास्ट फिलिङ बब्बाल छ है। इन्फिनिटीमा तपाईँहरूले 11 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ पनि लगभग 30%को अकुपेन्सी छ। एफक्युबमा 11:15को सो फास्ट फिलिङ गइसकेको छ, 60-70%को अकुपेन्सी छ। 12 बजे, 12:15को सोमा हेर्ने हो भने यहाँ पनि बबाल राम्रो भइरहेछ है, आरामले त्यतिखेरसम्म फास्ट फिलिङमा जान्छ। वान स्टपमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि 30% माथिको अकुपेन्सी छ।
वान सिनेमाजमा 11:15को सो देख्न सक्नुहुन्छ, यहाँ पनि 30% हाराहारीको अकुपेन्सी छ। डिम्याक्समा 11:45को सो, यहाँ पनि 20% माथिको अकुपेन्सी छ, बढ्छ आरामले, टाइम अझै छ, भर्खर 9 बज्दैछ। सिटी स्क्वायर सिटी सिनेमामा देख्न सक्नुहुन्छ, यहाँ 50, 60, 70%, 70%को अकुपेन्सी छ 12:15को सोमा। रञ्जनामा पनि तपाईँले लगभग 30, 35, 40%को अकुपेन्सी छ, 6 बजेको फास्ट फिल्म गइसकेको छ। कृतिपुरमा 11:15को सो देख्न सक्नुहुन्छ, यहाँ पनि 30% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म आरामले फास्ट फिल्म जान्छ। र ट्रेड मलमा पनि 11:30को सो छ, देख्न सक्नुहुन्छ है, झन्डै 40-50% हाराहारीको अकुपेन्सी छ, आरामले फास्ट फिल्म हो त्यतिखेरसम्म। फ्रेन्च सिनेमाज बुटवलमा पनि 10%को अकुपेन्सी छ 9:30को सोमा है। 12 बजेकोमा बबाल छ, ल देख्न सक्नुहुन्छ। बिहानीको सोमा अलिक कम देखियो 9:30कोमा, तर 12 बजेकोमा खतरा छ, खतरा, आरामले फास्ट फिल्म जान्छ। वान सिनेमाज दिउँसोको। बिग मुभिजमा 11 बजेको सो, ल राम्रो छ, 11 बजेको देख्न सक्नुहुन्छ, झन्डै 40% हाराहारीको अकुपेन्सी छ। बुटवल 5वटा सोमा 4वटा सो फास्ट फिल्म, आमामा यो हो नि त क्रेज भनेको होइन। 90%को अकुपेन्सी छ 11 बजेको सो। जय नेपाल हलमा 11:45को सो छ, यहाँ पनि 10%को अकुपेन्सी छ। सिनेफ्लिक्स 11:30को सो, ल यहाँ पनि 60-70%को अकुपेन्सी छ। गुण सिनेमा ग्वार्कोको हल यो गुण सिनेमामा देख्न सक्नुहुन्छ, यहाँ पनि छ, यहाँ पनि आज डिल डे छ, 30% माथिको अकुपेन्सी छ। 12 बजेको सो अझै बढ्छ, 3 सो दिएको छ। सेन्ट्रलमा 3 बजेको सो छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 40% हाराहारीको अकुपेन्सी, आरामले फास्ट फिल्म जान्छ। विराट सिने 11 बजेको सो, यहाँ अलिअलि फाटाफुट्टा छ र धरानमा 9:45को सोमा चाहिँ यहाँ अलिअलि बुकिङ भइरहेछ। अरू दिउँसोकोमा त अझै राम्रो होला, जहाँसम्म बबाल छ 1 बजेको, ल देख्न सक्नुहुन्छ आरामले हाउसफुल हो, बबाल भइरहेछ आज पनि। अब दिउँसो इभिनिङ नाइटमा कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीले गौँथली फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज बुधबार यो फिल्मको एडभान्स बुकिङ फायर छ भन्दा फरक नपर्ला। डिल डे भएको प्रायः जसो हलहरूमा बिहानदेखि बेलुकासम्मको सोजहरू अलरेडी नै हाउसफुल भइरहेको छ भने डिल डे नभएको हलहरूमा पनि राम्रो अकुपेन्सी देखिएको छ। बिहानै थुप्रै हलहरू हाउसफुल भइरहेको छ। बिहानको ओभरअल अकुपेन्सी नै हेर्ने नर्मली पनि 40देखि 50% हाराहारीसम्म रहने देखिरहेको छ भने दिउँसो आएसँग अकुपेन्सी पक्कै बढ्ने नै छ। दिउँसोको अकुपेन्सी केही नभए पनि 70देखि 80% र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 70-80%सम्म रहने देखिरहेको छ भने नाइट सोमा यो फिल्मको अकुपेन्सी केही नभए पनि 50%भन्दा माथि जाने देखिरहेको छ। र आज छैटौँ दिन पनि डिल डे भएको लगभग त सबै हलहरू यो फिल्मले हाउसफुल गर्ने भएको छ र आज छैटौँ दिन यो फिल्मको कलेक्सन केही नआए पनि 40देखि लिएर 60 लाखको बिचमा आउने सम्भावना देखिरहेको छ। र यो फिल्मले आज छैटौँ दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 2 करोड 10 लाखदेखि लिएर 2 करोड 30 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो थियो त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।